नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक जारी छ। स्थायी कमिटीको बैठकमा अध्यक्षद्वयको प्रतिवेदन र महासचिवले प्रस्तुत गर्नुभएको विधान संशोधन लगायतका समसामयिक विषयमा छलफल भइरहेको छ। पहिलो दिन 12 जना सदस्यहरूले धारणा राखेका छन् र स्थायी कमिटी को यो बैठकले नेकपाको आन्तरिक जीवनमा धेरै महत्त्व राख्ने बताइएको छ। नेकपाको लामो समयपछि बसेको स्थायी कमिटीको बैठकका एजेन्डाहरू, यो बैठक मार्फत सरकार र पार्टी नेतृत्वलाई भएका खबरदारी र यसको निदान अथवा यो बैठकले दिने ठोस निष्कर्ष के हुन सक्छ, यो समग्र विषयमा केन्द्रित रहेर समसामयिक राजनीतिका विषयमा समेत बहस गर्न आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका नेता, स्थायी कमिटीका सदस्य गणेश शाह हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नकुलजी।
स्थायी कमिटीको बैठक धेरै लामो समयपछि बस्यो, कस्तो विषयमा छलफल भइरहेछ?
अब यो स्थायी समितिको बैठक विधान त 3-3 महिना बस्नुपर्ने हो, तर यो बैठक एक वर्षपछि बसिरहेछ। त्यसैले यो बैठकबाट भनौँ न अन्तर्राष्ट्रिय जगतमा पनि कि किनभने यो नेकपा अहिले भनौँ न यो क्षेत्रमा एउटा शासक पार्टी हो, सरकार चलाएको, अझै दुई तिहाईको सरकार चलाइरहेको, यसले आमूल परिवर्तन के कस्तो नीतिहरू लिन्छ बारेमा, त्यसैले यसमा अन्तर्राष्ट्रिय जगतको चासो पनि हुन स्वाभाविक हो। र त्यसको सँगसँगै पार्टीका सबै आम कार्यकर्ता, नेतृत्वहरू, जिल्ला विभिन्न तहको नेतृत्वका साथीहरू, शुभचिन्तकहरूको सँगसँगै सञ्चार जगतको पनि यसबाट चाहिँ धेरै ठुलो चासोको विषय हो।
अब अध्यक्षद्वयको प्रतिवेदनमा प्रवेश गरौँ। जे प्रतिवेदन पेश भएको छ त्यसमा तपाईँले बैठकमा त आफ्नो धारणा राख्नु भएको छ, निकै आलोचना भयो भनिन्छ नि नेतृत्वको खास गरी,
हजुर, होइन, अब यो के छ भने अब हामी कहाँ यो कम्युनिस्ट पार्टीको पहिलेको यदि इतिहास हेर्ने हो भने कम्युनिस्ट पार्टीको आन्तरिक जीवन जुन छ नि त्यसमा चाहिँ यो चर्काचर्की नभए पनि सबैले चाहिँ भित्रदेखि आलोचना र आत्मालोचनात्मक रूपले बोल्ने चलन छ। त्यसैले यो के छ भने विभिन्न पार्टीको हुन्छ नि, एउटा हामी भन्छौँ नि संस्कार भनौँ, संस्कृति भनौँ, उसको कार्य गर्ने शैली भनौँ, त्यसमा के छ भने कम्युनिस्ट पार्टीले आफ्नो आन्तरिक जीवनमा राजनीतिक सम्बन्धी, सिद्धान्त सम्बन्धी, सङ्गठनात्मक सम्बन्धी, मान्छेको आन्तरिक जीवनहरू पनि के भने कम्युनिस्ट आचरण र व्यवहार, अहिले कम्युनिस्ट संस्कृति भन्छौँ हामी, नयाँ संस्कृतिको सुरुवात गर्नु भन्छौँ। त्यसैले यो बैठकमा चाहिँ हाम्रो पार्टीको खास गरेर अहिले चाहिँ तपाईँले हेर्नुभयो भने विश्व परिवेशमा मार्क्सवाद लेनिनवादमा आएको परिवर्तन, विज्ञान र प्रविधिले ल्याएको परिवर्तन, त्यसैले अहिले भनौँ न हिजो नेपालमा अब एउटा मार्क्सवाद लेनिनवाद अरू देशको भयो, नेपालमा जब 21औँ शताब्दी खास गरी अहिले जुन समयमा छौँ नि हामी, जतिखेरको दुई पार्टी अलग अलग धार, एउटा भन्नुहुन्छ बढी संसदीय धारबाट हिँडेको, अर्को चाहिँ जनयुद्धबाट आएको, यो दुइटैको भनौँ सङ्गम गरेर एकीकृत सोचको विकास गर्नको लागि चाहिँ सैद्धान्तिक यो दार्शनिक र वैचारिक छलफल हुन त स्वाभाविक हो। र खास गरेर अब दुई पार्टीको यो एकीकरण भइसकेपछि अब महाधिवेशन आउँदैछ, त्यसैले हरेक नेतृत्वको व्यक्तिहरूले म महाधिवेशनको लागि महाधिवेशनमा के कुरो लिएर जाने, त्यसको लागि एउटा चाहिँ यो मैले अघि नै भने दार्शनिक वैचारिक सैद्धान्तिक विषयमा जसरी वामदेवजीले हिजो आफ्नो अलिकता मत राख्नुभयो होइन, योभन्दा अगाडि ईश्वर पोखरेल कमरेडले पनि सार्वजनिक रूपमा मतहरू राख्दै आउनुभएको छ। त्यसैले यो पहिले कुरो त के हो भने यो जुन यो विषयमा एउटा तातो बहस हुनुलाई यो स्वाभाविक रूपमा लिनुपर्छ,
भनेको वैचारिक बहस पनि यो स्थायी कमिटीबाट सुरु भएको छ।
सुरु भएको छ एउटा त्यो। दोस्रो के छ भनेदेखि तपाईँले पार्टीको सङ्गठनात्मक एकीकरणको प्रक्रिया पनि अझै पूर्णता पाइन नसकेको र त्यसले गर्दाखेरि विधान जसै भनौँ न अब यो पूर्णता सबै भइसकेपछि पार्टीको सम्पूर्ण जीवन चाहिँ अलिक गतिशील, चलायमान, क्रियाशील बनाउनु पर्ने अहिलेको आवश्यकता छ। त्यसैले अब हाम्रो सङ्गठनात्मक अवस्थाहरू बारेमा भनौँ, जसरी हिजै महिला नेत्रीहरू अरूहरूले पनि पार्टीमा भनौँ न को नेतृत्व चाहिँ समावेशी हुनुपर्छ भन्ने पनि आवाज उठिरहेछ। किनभने अहिलेको नेतृत्व चाहिँ समावेशी भएन। कहिलेकाहीँ चाहिँ म आफै भनौँ न मधेसतिरको कहिलेकाहीँ मलाई नै मान्छेहरूले फोन गर्छ, अरे यति ठुलो मधेसको कुरो हुन्छ तर हाम्रो पार्टीको सचिवालयमा चाहिँ मधेसको प्रतिनिधि भएन भन्ने कुरो आउँछ।
त्यसै गरी महिलाको कुरो होला, त्यसै गरी दलितको कुरोहरू, किनभने हामीले चाहिँ अब समावेशी नेतृत्वको पनि विकास गर्नुपर्ने चाहिँ यो अहिले पार्टीको लागि चाहिँ एउटा ठुलो चुनौती हो।
भनेपछि अहिले एउटा त्यहाँ छलफलको क्रममा उठेको भनेको सचिवालयलाई समावेशी र अलिकति विस्तारित बनाउनु।
विस्तारित गर्नुपर्ने पनि त्यो भयो।
अब अहिले जति सदस्य छ यो सानो भयो।
त्यसको सँगसँगै तपाईँको चाहिँ पोलिट ब्युरोको गठन भइरहेको छैन, विभागहरूले पूर्णता पाएको छैन हो कि। त्यसैले यस्तो सङ्गठनात्मक जुन जुन एउटा भएको काममा पनि केही असन्तुष्टिहरूलाई कसरी सम्बोधन गर्ने, किनभने अहिले पनि चाहिँ कुनै जस्तै वान म्यान वान पोस्टको कुरो उठिरहेको छ सुरुदेखि, एक व्यक्ति एक पद। अब जस्तै तपाईँले हेर्नु भने हामी पार्टीका कुनै स्थायी समितिको सदस्यहरू स्थायी समिति सदस्य पनि छन्, प्रदेश इन्चार्ज पनि छन्, मुख्यमन्त्री पनि छन्, अनि कोहीलाई त्यो छैन। त्यसैले त्यस्तो सङ्गठनात्मक आन्तरिक जीवनका कुरोहरू छन्। खास गरी कम्युनिस्ट पार्टीमा चाहिँ यो कार्य विभाजन पनि एउटा ठुलो
तर कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी भनेर तपाईँले बारम्बार जोडिरहनु भएको छ होइन।
हजुर
नेपाल कम्युनिस्ट पार्टी यसको नाम छ, अब भनौँ न 2/3 बहुमतको सरकार छ, एउटा उदाहरणीय काम गर्नुपर्ने बेला हो नि।
सरकार छ
अब यसमा चाहिँ तपाईँहरू अझै पार्टीको संरचना पनि समावेशी छैन, भएका महिला मन्त्री पनि खोसुवामा परेका छन् होइन।
हो
यस्तो मानसिकताले त भनेपछि नेपालमा त समावेशी नेपाल अथवा समावेशी कुरा त नेकपाको नेतृत्वमा हुँदैन कि भन्ने पो देखियो।
हो त्यो। त्यसैले अहिले मैले अघि नै भने, त्यसैले नेतृत्व भनेको सचिवालयको सँगसँगै स्थायी समितिका साथीहरू, किनभने आज स्थायी समिति छौँ, भोलि चाहिँ सचिवालयको हुन सक्छन्, आज सचिवालयका छन्, भोलि स्थायी समितिमा जान पनि सक्छ। त्यसैले एउटा कुरो के हो भने अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा जुन अघि तपाईँले भन्नुभयो नि, हामीले हिजोको कम्युनिस्ट आन्दोलन चाहिँ हामी भूमिगत भनौँ, त्यसपछि हामी हिजोको चाहिँ के भन्छ भने राजतन्त्र हुँदाखेरिको कम्युनिस्ट र अहिले गणतन्त्र आइसकेपछिको कम्युनिस्ट आन्दोलन, र त्यो पनि अहिले जुन किसिमको मैले धेरैचोटि भन्ने गरेको छु कि विज्ञान र प्रविधिले जुन विकास गरेको छ, जुन क्रान्ति गरेको छ, जसरी हामीले के भन्छौँ भने अहिले fourth stage of industrial revolution छ, औद्योगिक क्रान्तिको चौथो चरणमा हामी छौँ। अबको समाजलाई चाहिँ सोसाइटी 5.0 भन्ने चलन छ। त्यो बेलामा नेपालमा गरिबी हाम्रो अझै पनि कहिले 18% कुरो गर्छौँ, कहिले 21% कुरो गर्छौँ। त्यसैले गरिबी, अभाव, हाम्रो उत्पादन प्रणाली, किनभने विज्ञान प्रविधिले जुन ल्याएको क्रान्ति छ उत्पादनमा र त्यसले चाहिँ विश्वभरिको बजारलाई जो ओगट्ने छ, त्यो बेलामा कम्युनिस्ट पार्टीले चाहिँ जसो अहिले तपाईँले पटक पटक नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा ठुलो बहसको विषय के हो भने राष्ट्रिय पुँजीको निर्माण गर्ने, होइन, स्वाधीन अर्थतन्त्रको कुरो गर्ने बेलामा चाहिँ यो जतिखेर उत्पादन प्रणालीहरू विश्वीकरण भइरहेको बेलामा दलाल पुँजीपतिको कुरोहरू पटक पटक तपाईँले सुन्नुभयो होला कि अहिले चाहिँ यो मुलुकमा धेरै कुरो चाहिँ दलाल पुँजीपतिहरूले गरेको छ। त्यसैले यो सबैको समग्र समीक्षा गरेर आगामी दिनमा पार्टीले नेतृत्व कस्तो बनाउने, त्यो नेतृत्वले पार्टीले लिएको नीति घोषणाहरूको कार्यक्रमलाई कार्यान्वयन गर्ने। जसै अहिले तपाईँले नै भन्नुभयो भने अहिले दुई तिहाईको सरकार छ, तर जुन भन्छ नि डेलिभरी, जनताको जुन आकाङ्क्षाको कुरो छ नि, हिजो आज मात्र बिहान तपाईँले न्युज पढ्नुभएको भए प्रधानमन्त्रीज्यूले चाहिँ दुर्घटना भएपछि चाहिँ खानु पनि भएन, सुत्न पनि सक्नु भएन, निद्रा पनि पर्नु भएन।
निन्द्रा पनि परेन।
भन्न खोजेको के भने कि मुलुकमा अहिले धेरै यस्ता समस्याहरू छन् हाम्रो, चाहे त्यो उत्पादनसँग हो, शान्ति सुरक्षा नै
तर प्रधानमन्त्रीको जिम्मेवारी मलाई खाना रुचेन, मलाई चाहिँ निन्द्रा परेन भनेर सकियो होइन।
होइन होइन त्यो के हो भने होइन, त्यो होइन कि उहाँले लगत्तै निद्रा परेन या खाना रुचेन भनेपछि त बैठक त बोलाउनु भयो नि हिजो।
2/3 सरकारका प्रधानमन्त्रीले।
र अब अहिले चाहिँ उहाँले एउटा कुरो गजब मिठो कुरा गर्नुभएछ, यदि तपाईँले ख्याल गर्नुभयो भने अबको विकासले यदि मान्छेलाई मार्छ भने पनि भनौँ न, जोखिममा पर्छ भने, सुरक्षा दिँदैन भने, त्यसैले हामी जस्तो व्यक्ति जसले कि वातावरण या यो सडक निर्माणहरू हुँदाखेरि यसलाई चाहिँ कसरी चाहिँ वातावरण मैत्री बनाउने, कसरी सुरक्षित बनाउने, यो सबैतिर चाहिँ हिजोसम्मको जुन छ नि हामीले चाहे डोजर विकास भनौँ या डोजर आतङ्क भनौँ, जे भने पनि अब यो सबैलाई सम्बोधन गर्नको लागि चिन्तित हुनु भनेको के हो भने यो समस्याहरू पनि अब ध्यान आकर्षण भयो, यो समस्यालाई कसरी सम्बोधन गर्ने। तपाईँले यो सरकार आउने बित्तिकै यातायात क्षेत्रको सिन्डिकेट तोड्ने कुरोमा हामी लाग्यौँ, त्यसका केही मात्रामा तोडे पनि त्यसले फेरि अराजकता पनि उत्पन्न गरिदिन सक्छ। त्यसैले यो सबै विभिन्न क्षेत्रहरू जुन छ नि हाम्रो, विकसित भएको मैले अघि जुन भने विज्ञान प्रविधिले
तर स्थायी कमिटीमा अहिलेसम्म तपाईँ सहित जो जतिले बोल्नुभयो नि, अधिकांशको कुरा चाहिँ सरकारले जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो सकेन, अथवा पार्टी नेतृत्व जसरी चल्नुपर्ने हो चलेन।
हजुर हो त्यो हो हो
अब आलोचना बन्द कोठाभित्र त तपाईँहरू पनि गर्नुहुन्छ नि होइन, तर खुला समाजमा तपाईँहरू स्वीकार्नुहुन्न कि सरकारले काम गर्न सकेन भन्ने कुरा।
होइन। अब यो के छ भने अब खुला समाज भनेको तपाईँसँग बोल्दाखेरि यो जनतासँग मैले कुरा गरेको जस्तो ठान्छु र मैले जहिले पनि के भनेको छु, सरकारले काम गरिराखेको छ, तर यसको गति जुन भन्छ नि, दिशा र गति दुईवटा कुरो हामी भन्छौँ मार्क्सिसमा। जस्तो अहिले पनि म तपाईँ मार्फत के भन्छु, हामीले अहिले धेरै ठुल्ठुलो कुरो त पनि गरिरहेछौँ। पूर्व पश्चिम रेलमार्गको यो केरुङ काठमाडौँ या लुम्बिनी या भनौँ न रक्सोल काठमाडौँ ठुल्ठुलो कुरो, अन्तर्राष्ट्रिय विमानस्थलको सबै कुरो गरिरहेछौँ पूर्वाधारको। तर भएको पूर्वाधारको चाहिँ हामीले चाहिँ सुरक्षित व्यवस्थित, म मात्र अहिले भनौँ न बानेश्वरबाट यहाँ आउँदाखेरि बाटोको दुरवस्था हेऱ्यो भने के यो त कुनै के भन्छ हामीले अन्तरिक्ष सेटेलाइट टेक्नोलोजी भने यो चिज पनि गर्नको लागि चाहिँ हाम्रो भित्र संयन्त्रमा जुन गडबडी छ नि, हामीले ठुलो काम गर्ने तर मर्मत सम्भारको कुरोतिर चाहिँ कम ध्यान दिने भन्ने जुन छ नि, त्यसलाई कसरी अगाडि बढाउनेतिर चाहिँ सरकारको ध्यान चाहिँ हामीले आकृष्ट गराउने, त्यतातिर ध्यान दिने चाहिँ पार्टीका नेताहरूले पनि।
5 वर्षको लागि आएको सरकार अब लगभग 2 वर्षभन्दा बढी समय चाहिँ यसले व्यतीत गर्दै गर्दाखेरि होइन, 2 वर्षको समय व्यतीत गर्दै गर्दाखेरि चाहिँ अब यस्तै कुरामा अल्मलिनु पर्यो भने समृद्धि अथवा दुई तिहाईको सरकारको सपना पुरा हुन्छ त?
2 वर्ष। अब यो त के भन्छ भनेदेखि अब दुई तिहाईको सरकारले जुन जुन आफ्नो सपना भन्दा पनि समृद्धिको लागि जुन छ नि, हामीले पार्टी एक ढिक्का भएर सरकार र पार्टीको बिचको छ नि, सरकार बेग्लै छ पार्टी बेग्लै छ, हेऱ्यो भने हामी यो सफल हुन सक्दैनौँ। त सरकारलाई पार्टीले र पार्टीले सरकारको एकअर्कासँगको सहयोग, यो कुरो मैले त्यो बैठकमा पनि उठाएको छु कि यो नेकपाको सरकार भएको हुनाले यो सरकारको सबै काम गतिविधिको लागि पार्टी चाहिँ एकाउन्टेबल छ, जिम्मेवार छ र त्यसैले सरकारको कामको पनि हामीले विस्तृत रूपमा समीक्षा पनि गर्नु पर्यो, आगामी दिनमा के कसो गर्ने खालको चाहिँ हामीले निर्देशन पनि दिनु पर्यो र सहकार्य र सहयोगको वातावरण पनि बनाउनु पर्यो। अहिले भन्नुहुन्छ भने त्यो स्थिति जुन हुनुपर्ने छ नि, सहयोग र सहकार्य, पार्टी मन्त्रीले जसरी भने पार्टीको कुन निकायहरूसँग सहयोग लिने, हिजोको जस्तो नीतिगत कति लिने, कति व्यावहारिक लिने, कति दैनिक जीवनमा लिने, यो कुरो चाहिँ त्यो जिम्मेवार साथीहरूको पनि होला। तर के छ भने नीतिगत रूपमा चाहिँ पार्टी र सरकारको बिचको छ नि, एकअर्काको बिचको सहयोग र सहकार्यको लागि चाहिँ संयन्त्र हाम्रो कुनै छैन। त्यो संयन्त्रको निर्माण गर्नुपर्ने चाहिँ अहिले आवश्यकता छ।
यो धारणा त तपाईँले राख्नुभयो, तर अब नेकपामा त एकदम गुटै गुट भयो होइन, गुटै गुटको मोर्चा जस्तो चाहिँ नेकपा भयो भन्छन्, त्यस्तो हो? गुटहरू एकदम बलियो हुँदै आएको हो।
अब म व्यक्तिगत रूपमा अब हेर्नुहोस्, म न भन्यो भने इमान्दारी साथ म पहिले नेकपा संयुक्तबाट आएर अब माओवादी केन्द्रमा चाहिँ भनौँ न नेपालको सबै कम्युनिस्ट आन्दोलनहरू अब एकीकृत हुनुपर्छ, अब अलग भएर धेरै चिज छैन, किनभने सरकार अब चुनावहरू भइराख्यो, राजनीतिक सङ्क्रमणको धेरै कुरो बुझिसक्यो, त्यसैले अब मुलुकलाई समृद्धि, गरिबीबाट मुक्ति, सम्पन्न समाज बनाउने भन्नेतिर, एउटा शिक्षित सबै समाज बनाउनेतिर जुन हामी लाग्दाखेरि चाहिँ एकीकरण गर्दाखेरि चाहिँ म चाहिँ त्यस्तो गुट उपगुटको स्मेल भन्छु नि, गन्ध चाहिँ कम पाउँछु। हालाकि राजनीतिक दस्तावेजमै आएको छ कि पार्टीभित्र चाहिँ गुट उपगुट चाहिँ अब विकसित हुँदैछ, तर त्यसलाई चाहिँ अब न्यूनीकरण गर्ने, त्यसलाई चाहिँ अब भनौँ न समाप्त त्यस्तो चिज हुँदैन। गुट भनेको फेरि हाम्रो नेपाली शब्दमा चाहिँ गुट भने पनि हो कि गुट र अलिकता भनौँ न नजिकीपनको अलग अलग माने हुन्छ, किनभने जीवनमा हरेक ठाउँमा कोही न कोहीसँग नजिकपन, त्यो विचारको पनि सामीप्यता हुन्छ, कहिले सोचको सामीप्यता हुन्छ, कहिले बसाइको सामीप्यता हुन्छ। जस्तै जो मान्छे म बानेश्वर बस्छु त्यहाँ नजिक हुने, त्यहाँ साथीभाइ हुने, त्यो सामीप्यता एक किसिमको हुनसक्छ। तर हाम्रो सोच के छ भने अब चाहिँ पार्टीलाई वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा, सङ्गठनात्मक रूपमा एकीकृत गरेर एक ढिक्का भएर चाहिँ अगाडि बढ्नेतिर चाहिँ नेतृत्व, पार्टीका कार्यकर्ता सबैले चाहिँ त्यतातिर चाहिँ केन्द्रित हुनुपर्छ भन्ने चाहिँ यो हाम्रो सैद्धान्तिक।
यो पार्टीको दस्तावेजमा भएको प्रसङ्गमा स्थायी कमिटीमा उठेको दुईवटा शब्द सम्बन्धी प्रसङ्ग यति बेला चर्चामा छ, जहाँ चाहिँ सम्माननीय भन्ने शब्दको प्रयोग भयो र कमरेड शब्दको प्रयोग भएन होइन, त्यसले चाहिँ सामन्तवादलाई जनाउँछ भन्ने कुरा चाहिँ वामदेव गौतमले बैठकमा राख्नुभयो होइन।
हजुर उठाउनु भयो।
त्यस्तै अर्को शब्द साम्राज्यवाद भन्ने शब्द त कम्युनिस्टहरूले लामो समयदेखि दस्तावेजमा राख्दै आएको शब्द यसपटक परेन, हैन? सीमा सम्बन्धी विषयहरूमा अलिकति दस्तावेज अथवा प्रतिवेदनहरू अलि साइलेन्ट छ भनिन्छ, के हो यो?
होइन, सीमा सम्बन्धित नेपाल भारत सम्बन्धको चाहिँ एउटा बेग्लै एजेन्डा नै छ, त्यसैले सीमा त्यसैमा आएको छ, त्यसलाई चाहिँ हामीले अब एजेन्डा बनाएर छलफल गर्छौँ। जहाँसम्म तपाईँले यो सम्मानित प्रधानमन्त्री जुन छ नि, अब के छ भने अब हामी अब मैले यसलाई चाहिँ सामन्तवादको अवशेष, केही साथीहरूले सामन्तवादको अवशेष सिद्धियो, म चाहिँ के भन्छु भने यसले सामन्तवादको अवशेष जुन छ नि, खास गरी सांस्कृतिक बोलीचालीमा, जस्तै हामी नै अहिले कहिलेकाहीँ भन्छौँ नि यो दरबारिया शब्द हो भने, अब यो जनताको शब्द यो भनेर भन्ने जुन भन्छौँ नि हामी, त्यसैले अब यो सबै बारेमा चाहिँ हामीले अहिले यसमा यो भन्दैमा हुने। तर एउटा कुरा चाहिँ मैले के उठाएको चाहिँ यो चाहिँ वामदेव कमरेडले उठाएको, मलाई लाग्छ यसमा अब कुन ठाउँमा के राख्दाखेरि होला है। र अर्को के छ भने जहाँसम्म साम्राज्यवादको कुरो हो, मैले यो कुरो त्यहाँ उठाएको छु कि हाम्रो जुन अन्तर्राष्ट्रिय जुन च्याप्टरमा छ नि, हामी के गर्छौँ भने कम्युनिस्टहरूले जहिले पनि चाहिँ विश्व कम्युनिस्ट आन्दोलन के हो र विश्व श्रमिक आन्दोलन कतातिर जाँदैछ अहिले। यदि मैले के भन्छु भने कि यदि 10 वर्ष अगाडि विश्व कम्युनिस्ट आन्दोलन चाहिँ प्रतिरक्षात्मक थियो, विश्व ट्रेड युनियन आन्दोलन भन्छु र श्रमिक आन्दोलन प्रतिरक्षात्मक थियो भने अहिले विश्वभरि चाहिँ अहिले चाहिँ तपाईँ हेर्नुभयो भने साम्राज्यवादका विरुद्धका भनौँ न, त्यसलाई चाहिँ साम्राज्यवादको हामी के भन्छौँ निजीकरण, नवउदारीकरण, विश्वीकरण, यो सबैको विरुद्धमा हेर्नुहुन्छ भने संसारभरि चाहिँ अहिले धेरै ठुल्ठुलो आन्दोलन अहिले भर्खर जस्तै तपाईँले ल्याटिन अमेरिका हेर्नुहोस्, युरोपहरू हेर्नुहोस् कि, त्यसैले यसको पनि हामीले चाहिँ हाम्रो कम्युनिस्ट पार्टिजहरूले चाहिँ यसको एउटा चाहिँ च्याप्टर राख्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्ने छ। त्यसैले तपाईँले भनेको साम्राज्यवादी अहिले के छ भने अब हामीले जतिखेर राजनीतिको पढ्दाखेरि पनि के भने अहिलेको सङ्घर्ष विश्व सङ्घर्ष भने साम्राज्यवाद र समाजवादी भित्रको हो, या त्यसलाई चाहिँ भनौँ क्यापिटल यो इम्पेरियलिस्टिक फोर्सेस र वर्किङ क्लास भन्छु भने श्रमजीवी वर्गको।
अब साम्राज्यवाद भन्ने शब्द नेकपाको प्रतिवेदनमै नपरेपछि नेकपाले समाजवाद ल्याइहाल्न पर्ने बाध्यता नि परेन होला।
होइन होइन, त्यो त के भने हामीले अहिले कहिलेकाहीँ के भने शब्दको तपाईँले कतिखेर बढी त्यो गम्भीर, तर त्यो शब्दहरू जुन छ नि आउनुपर्छ। म व्यक्तिगत रूपमा के भन्छु, अहिलेको साम्राज्यवादको चरित्र के हो, त्यसको हामी भनौँ न कसरी त्यसलाई मुकाबिला गर्ने, र त्यसको सँगसँगै मैले राष्ट्रिय परिस्थितिको पनि कुरो आउनुपर्छ। किनभने हामीले मुलुकमा समाजवाद यदि बनाउन खोजेका छौँ भने समाजवाद उन्मुख भनौँ न त्यो व्यवस्थाहरू गर्नको लागि कुन कुन शक्तिहरू यसको चाहिँ विरोधमा छ र कुन कुन शक्तिहरू मित्र शक्ति हो। त्यसैले हामी पहिलेदेखि सधैँ एउटा के भन्दै आएको, मित्र शक्तिहरूसँग चाहिँ हाम्रो सहकार मोर्चाहरूको तिर अगाडि बढ्नुपर्छ र हाम्रो जो जो जुन वर्गीय शक्ति छ नि तिनीहरूसँग चाहिँ हामीले मुख्य शत्रु भन्यो वर्गीय शत्रु दुईटै शब्द चलन छ, त्यसले त्योसँग चाहिँ हामी कसरी निपट्ने भनेर भन्छौँ, हामी कसरी तिनीहरूसँग मुकाबला गर्ने भन्ने छ हो कि।
मुख्य शत्रु भनेर किटान गर्ने,
र अहिलेको यो जुन भनौँ न खास गरेर तपाईँले हिजै हेर्नुभयो भने भनौँ न, अब जसरी साम्राज्यवादी या अमेरिकी साम्राज्यवादको कुरो गर्ने हो भनेदेखि अहिले इन्डो पेसिफिक जुन आइरहेछ त्यसको पार्टमा चाहिँ एमसिसी हुँदाखेरि केही साथीहरू त्यसको पनि विरोध आइरहेछ।
त्यसको पनि विरोध भयो।
त्यसैले विरोध कति गर्ने, कुन भाषामा गर्ने, कहाँ गर्ने, किनभने अब एमसिसीको विधेयक संसदमा गएछ, त्यहाँ कुन किसिमले होला
संसदमा गएको मात्रै होइन, प्रधानमन्त्रीले त त्यसलाई जसरी पनि अब चाहिँ पास गराउँछु भनेर सार्वजनिक रूपमा भनिसक्नु भएको छ।
होइन होला, पास गराउन के के हुन्छ भने धेरै जुन विधेयकहरूमा छ नि पास गराउन के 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 संशोधन गर्नुपर्ने होला। अहिले विरोधको माने के हो भने त्यसलाई एकदमै फालिहाल्ने होइन कि त्यसमा चाहिँ कुन कुन बुँदाहरू जुन छ नि जुन कि राष्ट्रिय हितमा छैन, जनपक्षमा छैन, ती बुँदाहरूलाई चाहिँ हामीले हटाएर चाहिँ त्यस्तो चाहिँ, किनभने हामी आजको जुन विश्वीकरणको युग छ, हामी संसारका विभिन्न देशहरूसँग हाम्रो द्वैत सम्बन्ध छ, हामी एकअर्कासँग सहयोग लिन्छौँ, सहकार गर्छौँ भन्ने नीति पनि छ हाम्रो परराष्ट्र नीतिमा। त्यो हुँदाखेरि चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, यो जुन हामी केही बुँदाहरू छ नि राष्ट्रिय हितमा छैन भने त्यस्तो चाहिँ सहयोग या सम्झौताहरूको, किनभने तपाईँले चाहिँ नेपाल चाहिँ अलिकता चाहिँ अब हामी भनौँ न अझै प्रधानमन्त्रीज्यूले जुन बाकुमा गएर हामीले चाहिँ असंलग्न राष्ट्रहरूको सम्मेलनमा भाषण गर्नुभयो। र हामीले सधैँ के भन्दै आएको छौँ, नेपाल चाहिँ पञ्चशीलको आधारमा असंलग्न राष्ट्रहरूकोमा छ, त्यसैले यो चाहिँ न इन्डो पेसिफिकमा जान्छ, त्यसैले कुनै पनि सैन्य गठबन्धनमा जाँदैन। त्यसैले अहिले एमसिसीले यदि त्यस्तो कुनै झलक या कुनै त्यस्तो छ भने, जसै अहिले हिजो चाहिँ अब भीम रावलजीले खास गरेर अरू साथीहरूले पनि यो कुरोलाई चाहिँ अलिकता गम्भीरतामा लिएर चाहिँ विरोध भइरहेछ,
तर अब एमसिसी चाहिँ इन्डो पेसिफिक रणनीतिको चाहिँ अंश होइन भनेर अमेरिकाले भन्यो भने चाहिँ यो कुरा स्वीकार्न सजिलो होला।
भाग हो भनेर चाहिँ। अब यो कसो छ भने हेर्नुहोस्, म परराष्ट्र मामला विज्ञ चाहिँ होइन,
यद्यपि जस्तो भनौँ न बिआरआईमा चाहिँ नेपालले साइन गरेर त्यसमा आफूलाई सहभागी गरायो होइन, आखिरमा बिआरआई भनेको पनि त चिनको स्वार्थसँग जोडिएकै विषय हो, त्यसमा उसको राजनीतिक रणनीतिक स्वार्थ जोडिन्छ भने
साइन गरिसकेको छ, सहभागी गराएको छ। अब यसलाई कसो छ भने हामीले दुईटा, यदि हामीले चीनलाई साम्राज्यवादी जुन दिनदेखि भन्न थाल्छौँ, अब यो मैले अघि त्यसैले भने अन्तर्राष्ट्रिय विश्लेषणहरू गर्दाखेरि हामीले कुन देशलाई कुन रूपमा हामी हेर्छौँ। अहिलेसम्म हामी चाहिँ असंलग्न परराष्ट्र नीतिको गर्दाखेरि चाहिँ हरेक देशसँग चाहिँ द्वैत सम्बन्ध हाम्रो भनौँ न चीनसँग पनि छ, हाम्रो जसै अमेरिकासँग पनि छ, अरू देशहरूसँग छ। त्यो द्वैत सम्बन्धलाई चाहिँ हामी एक किसिमले राख्ने भयो। तर द्वैत सम्बन्धको नाउँमा जुन छ नि, यदि कुनै किसिमको जुन राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता यिनीहरूमाथि आँच पर्ने या सैनिक गठबन्धनको कुरो आयो भने हामी त्यो चिज चाहिँ नमान्ने गरी अगाडि बढ्नुपर्छ। त्यसको विरोध भएपछि के हुन्छ भने स्वाभाविक रूपमा त्यस्तो खालको चाहिँ संशोधन भएर चाहिँ त्यो चिजहरू पारित हुन्छ।
जस्तो अब आज पनि बैठक छ, बैठक निरन्तर रहन्छ र यसले केही एउटा निष्कर्ष पनि दिएला। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली बैठकमा अनुपस्थित हुनुहुन्छ उहाँको स्वास्थ्यका कारणले होइन, स्वास्थ्य एकातिर छ, उहाँले चाहिँ यो बैठकबाट ग्रहण गर्नुपर्ने विषयहरू चाहिँ ग्रहण गर्ने र यो स्थायी कमिटीको बैठकले सरकार पार्टी नेतृत्वलाई सच्याउने दिशामा अगाडि बढाउँछ जस्तो लाग्छ कि यो एउटा औपचारिकता मात्रै हो भन्ने कुरा छ नि।
होइन, यो के छ भने एउटा कुरो के भन्नु भने कि अहिले प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र कम्युनिस्ट पार्टीको सामान्य सिद्धान्त के छ भने तपाईँले बैठकमा चाहिँ सबै चर्काचर्की भनेको मैले अघि नै भने चर्काचर्की नभने पनि खुला दिलले भन्छु हो कि ओपनली, त्यसलाई कि कमरेडली भन्ने चलन छ पहिले कि तपाईँले देखेको कुरो चाहिँ भित्रदेखि जे छ त्यसलाई शिष्ट सबै भाषामा त्यो मिटिङमा राख्ने र मिटिङले एउटा निर्णय जुन पारित गर्छ नि त्यो निर्णय चाहिँ सबैले चाहिँ स्वीकार गर्ने चलन छ र त्यसलाई चाहिँ दत्तचित्त भएर इमान्दारीपूर्वक चाहिँ लाग्ने पनि कम्युनिस्ट पार्टी मैले अघि नै भने जुन छ नि कम्युनिस्ट आचरणको कुरो हामी गर्छौँ, व्यवहारको कुरो गर्छौँ।
आत्मआलोचना, आलोचना।
त्यसैले आन्तरिक जीवनको चाहिँ हामी छलफल सबै गर्छौँ। त जुन जुन निर्णय हुन्छ नि त्यो निर्णयलाई केपी शर्मा ओली, प्रचण्डजी लगायत सबैले चाहिँ हामी त्यसलाई चाहिँ निर्णयहरूलाई चाहिँ जीवनमा कार्यान्वयन गर्नेतिरको चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो यो सरकार बनेपछिको अवधिमा अथवा स्थायी कमिटीको अघिल्लो बैठक जुन औपचारिक रूपमा बस्यो त्यसपछि यताको अवधिमा केही कुराहरूमा सरकार मुछिएको छ, जस्तो व्हाइट बडीको काण्डमा, बालुवाटारको जग्गा प्रकरणमा, यस्ता केही सुन काण्डको कुरा, जहाँ जहाँ सरकारको असफलता अथवा सरकारको आलोचना भएका विषय छन् त्यसमा यो प्रतिवेदनहरूमा खास उल्लेख छैन र सरकारले त्यसलाई चाहिँ एउटा पार्टीभित्र छलफलको विषय पनि बनाउन चाहेको देखिएन नि।
हो। अब यसलाई हेर्नुहोस्, अब यो कस्तो छ भने यो केही कुरोहरू पुरानो मुद्दाहरू हो, त्यसमा मुछिएको होला है। त्यसैले यो सरकारले यसलाई चाहिँ अब यसलाई यसको न्यायिक जुन छ नि यसको छानबिन समिति होला, यसको न्यायिक, किनभने निर्णय हरेक चिजको लागि के हुन्छ भने तपाईँले कुन प्रक्रियाबाट गर्नुहुन्छ, एउटा चाहिँ शासकीय प्रशासकीय प्रक्रियाबाट भयो, अर्को चाहिँ न्यायिक प्रक्रिया हो। त्यसैले तपाईँले यो नबुझौँ कि हाम्रो संविधानले निर्देशित गरेको छ नि, हामीले सर्वोच्च त संविधानलाई मान्छौँ। संविधानले चाहिँ कुनै कसुर हो भने न्यायालयमा जान्छ, न्यायालयले त्यसको निर्णयहरू गर्छ। त्यसैले केही प्रक्रियाहरू जुन तपाईँले भन्नुभयो नि यो प्रक्रियाहरूको लामो समय जान सक्छ र यसमा दोष त एउटा कुरो
तर पनि तपाईँको चाहिँ पार्टीको महासचिव मुछिएको जग्गा प्रकरणबारे सामान्य स्थायी कमिटीमा छलफल पनि हुनु नपर्ने हो त?
अब यो के छ भने हेर्नुहोस्, यो बारेमा अब कसैलाई अहिले
तपाईँले अघि भन्नुभयो नि सरकारको कामले, पार्टीको नेताको आचरणले यो सिङ्गो पार्टीको इमेजलाई चाहिँ प्रभावित गर्छ नि।
हो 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 त्यो त इमेजलाई गर्छ। त्यसैले अब यसमा यो बारेमा चाहिँ जस्तै तपाईँले उठाएको बारेमा के छ भने अब कुन साथीले कुन कुरोमा बढी जोड दिने मैले भनिहालेँ नि, जसरी म एउटा कुरोमा बढी जोड दिन सक्छु कि सरकारले आफ्नो चाहिँ लोकप्रियता भनौँ त्यो दुइटै, किनभने सरकार अहिले चाहिँ मैले जसो एउटा कुरो बहुत गम्भीरतापूर्वक उठाएको छु कि अहिले चाहिँ धेरैजनाको गुनासो, जस्तै अस्ति भनौँ न थम्माया थापा मन्त्रीज्यूले प्रधानमन्त्रीसँग भेट्ने टाइम पाएन भनेर भन्नुभयो। मैले ती सबैलाई के भन्छु भने पार्टीभित्र चाहिँ एउटा कमरेडली वातावरण भन्छु कि एकअर्कासँग खुलेर कुरो गर्ने, खुलो राख्ने, मित्रवत राख्ने त्यो कुरोको अभाव पार्टीमा भयो भने चाहिँ कम्युनिस्ट पार्टीको रूपमा चाहिँ हुन्छ नि। त्यो छलफल डिबेट त लामो समयसम्म भइरहन्छ। जसरी हिजो अब मामदेवजीले पनि उठाउनु भयो जसरी पार्टी सदस्यहरूको बारेमा, हामीले यदि पार्टीको सदस्यताको राम्रो व्यवस्थापन गरेन भने हामी चाहिँ बाहिर चाहिँ कम्युनिस्ट पार्टी होला, भित्रभित्र हामी चाहिँ खोक्रो, त्यसमा पनि कम्युनिस्ट पार्टीभित्र त्यसमा हामीले जुन बुझेको कम्युनिस्ट पार्टी हो त्यसमा कडा अनुशासनको कुरो गर्छौँ हामी, सामान्य जीवन पद्धतिको कुरो गर्छौँ। त्यसको पनि केही कुरोहरू साथीहरूले आफ्नै भाषामा उठाउनु भएको छ कि अबको कम्युनिस्ट पार्टीको नेतृत्वलाई पनि जनताले हिजोको समय रहेन, अब त जसै पनि सञ्चार जगत यति व्यापक छ, अहिले सूचना प्रविधि यत्रो विकास छ कि मैले यहाँ के गर्छु त सबै कुरो मेरो चाहिँ बोलीदेखि चाहिँ अनुहारसम्मको चाहिँ एनालिसिस गरेर चाहिँ मान्छेले हेर्छ। त्यसैले नेतृत्वले यो सबै कुरोलाई जुन छ नि मध्यनजर गर्दै अगाडि बढेन भने हामी चाहिँ असफल साबित हुन्छौँ। अब यो सबै आएको केन्द्रीय स्थायी समितिमा आएको कुरो फेरि स्थायी समितिमा हामीले पनि उठाएर केन्द्रीय समितिको बैठक बोलाउने भनेछौँ, केन्द्रीय समितिको एजेन्डाहरू के के बारेमा छलफल गर्छौँ। त्यसैले हामीले आफ्नै पनि आफ्नै कार्यकर्ताको अगाडि पनि हामीले चाहिँ एकाउन्टेबल हुनुपर्छ, जवाबदेहीपूर्ण व्यवहार हुनुपर्छ। र खास गरेर सरकारको बारे त अझै पनि सरकारलाई चाहिँ भनौँ न यो जनताले यत्रो अभिमत दिएपछि सरकारले काम गरेन त अर्को चुनावमा त स्वतः रूपमा चाहिँ हामीले तल जानुपर्छ।
अहिले पनि उपनिर्वाचनले चाहिँ नेकपालाई सेटब्याक गर्यो त्यस्तो लाग्छ?
अब यसलाई मैले धेरैचोटि भनेको छु, यो उपनिर्वाचन चाहिँ लेमा दुईवटा कुरो देखा परेको छ। पहिलो कुरो हो भने यो उपनिर्वाचनले सरकारको कुनै पनि भनौँ न संरचनामा प्रभाव पार्दैन।
संरचनामा प्रभाव पार्दैन।
त्यसैले यो उपनिर्वाचनमा मैले देख्दाखेरि चाहिँ केही चाहिँ जनसहभागिता पनि घटेको छ। केही ठाउँमा चाहिँ जस्तै कास्कीकोमा के भन्छ भने सिम्प्याथीका भोटहरूले बढी काम गरेको छ। केही ठाउँमा चाहिँ अब हाम्रै पनि यो धेरै ठुलो भनौँ न हामी अहिले त्यसको समीक्षा त्यसको रिपोर्टहरू लिँदैछौँ। जस्तै धरानको चुनाव हारेको, हामी भक्तपुरमा चुनाव हारेको, चितवनको 16 नम्बरमा हारेको, यो सबैले चाहिँ हाम्रो के गडबडी भयो, के कारणले हामी चुनाव हार्यौँ भने त्यतातिर चाहिँ हामीले गम्भीर समीक्षा गरेर आगामी दिनमा चाहिँ त्यसलाई सच्याउनु पर्ने आवश्यकता छ।
हामी बहसको अन्तिममा छौँ। नेकपा देशको सबैभन्दा ठुलो र सत्ता सञ्चालन गरिरहेको पार्टी, यसको स्थायी समितिको बैठकले गर्ने निर्णयले चाहिँ राष्ट्रिय राजनीतिमा पनि धेरै प्रभाव पार्छ होइन। अब अहिले चाहिँ एक खालको कस्तो भने शान्त जस्तो स्थिति छ कि अब विकास खोज्नेहरूले विकास पाएनन्, समृद्धि खोज्नेहरूले समृद्धि पाएनन्, सरकारसँग अपेक्षा गरेकाले अपेक्षा पुरा भएन, त्यो भएर अब बोल्नुभन्दा नबोल्नु बेस भन्नेतिर समाज गइरहेछ कि जस्तो देखिया छ। यसले केही त्यस्तो तरङ्ग दिन्छ यो बैठकपछि?
अब यो बैठकले मलाई लाग्छ समाजमा जुन तपाईँले भनेको यो नैराश्यता भन्छु मैले या राजनीतिक प्रति अलि, किनभने अहिले दुइटै पार्टीको, एउटा पार्टीको लामो समयसम्म स्थायी समिति या केन्द्रीय समिति नबसेको, हाम्रो अर्को ठुलो पार्टीभित्रको चाहिँ किचलो हुँदाखेरि एउटा केही न केही यहाँ जनतामा छ नि नैराश्यता हुने स्वाभाविक, यो चाहिँ शुभ सङ्केत होइन। त्यसैले हाम्रो पार्टीको यो बैठकले चाहिँ मलाई लाग्छ आम नेपालीहरूलाई चाहिँ अब किनभने पार्टीको जुन हामी भनौँ न अहिलेसम्म अब एकदमै हिसाब गरेको तथ्याङ्क नभए पनि हामी 7 लाखदेखि 8 लाख तक हाम्रो कार्यकर्ताहरू छन्। त्यो सबै कार्यकर्ताले परिचालन गरेर चाहिँ हाम्रा तिनका जनताका समस्याहरू, दैनिकी समस्याहरूलाई चाहिँ कहाँ कहाँ सम्बोधन गर्नुपर्ने छ त्यतातिर चाहिँ चलायमान गरेपछि यसले चाहिँ एउटा सकारात्मक सन्देश अवश्य दिन्छ भन्ने मलाई लागेको छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि यो नेकपाको निर्णय आएपछि चाहिँ अलिकता गम्भीरतापूर्वक हेर्नुहोला र भएको निर्णय कार्यान्वयन गर्नु सहयोग गर्नु पनि अनुरोध गर्दछु।
दर्शकवृन्द, आज हामीले नेपाल कम्युनिस्ट पार्टीका नेता, स्थायी कमिटीका सदस्य गणेश शाहसँग नेकपाको जारी स्थायी कमिटी बैठक, यसमा भइरहेका छलफल प्रसङ्ग, सरकारको काम गराई र पार्टी नेतृत्वका बारेमा भएका आलोचनाका समग्र विषयमा केन्द्रित रहेर यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।